सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
गुड मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तरीमा फेरि पनि तपाईहरुलाई स्वागत छ। सुस्मिता ढकालज्यूको क्वेसन लिँदैछु। एक्ने स्क्यार एकदम एकदम नै छ अनि ओपन पोर्स त्यसको लागि कुन सप्लिमेन्ट्स कुन प्रोडक्ट्स राम्रो हुन्छ भन्नुभएको छ। अब तपाईले सामान्यतया जे जे प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ प्रयोग गर्नु, तर यो जुन पोर्स कसैको ठुलो भइरहेको हुन्छ हो त्यसको लागि चाहिँ तपाईले क्लिन्जिङ ओइल, जुन हाम्रो डिप क्लिन्जिङ ओइल छ, क्लिन्जिङ ओइललाई यदि तपाईले प्रयोग गर्नुभयो भने त बिस्तारै बिस्तारै त्यसले भित्र पोर्सभित्र भएको फोहोर, त्यो फोहोर बढ्दै गएको कारणले त्यो पोर्स बढिरहेको हुन्छ, त्यसलाई डिपली क्लिन गरिदिन्छ अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो पोर्सहरू भरिँदै आउँछ। त डिप क्लिन्जिङ ओइल प्रयोग गर्नु। बाँकी त तपाईँले अन्य जे पनि तपाईँले क्रिम कस्मेटिक्सहरू जे पनि प्रयोग गर्नुहुन्छ त्यो तपाईँले आफ्नो कम्प्लेक्सनको हिसाबले तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। मनमाया चामलिङज्यूको अर्को क्वेसन छ, नमस्ते सर, गुड मर्निङ, हजुरको भिडियो धेरै कुरा बुझेँ अनि सिकेँ, thank you भनेर कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much. Pratik लिम्बुज्यूको क्वेसन छ, सर गुड मर्निङ नमस्कार, अनि एउटै मान्छेको आइडी नेपालमा पनि इन्डियामा पनि एक्टिभ गर्दा पछि केही फरक पर्छ कि पर्दैन? अब यसमा त अलिकति कानमै आएर भन्नुपर्ने, सामान्यतया अब यदि इन्डियामा एउटा आइडी छ नेपालमा आइडी छ, मतलब तपाईँ अहिले दुईटै देशको नागरिक हुनुहुन्छ, नियमले त यो पनि गर्न पाइँदैन। अब यो चिज फ्ल्यास गर्ने कुरो पनि होइन, अब चलिरहेछ केही फरक पर्दैन, अलग कुरो छ, तर दुईटा देशको नागरिकता त हुँदैन सामान्यतया। अब यदि भइरहेछ भने कम्पनीको भाषामा अथवा सिस्टमको भाषामा, कम्प्युटरको भाषामा तपाईँ एउटै व्यक्ति होइन, तपाईँ दुईटा व्यक्ति हो, काम चल्छ, काम चलाउनलाई केही हुन्छ, केही फरक पर्दैन, काम चलाउनु। बाँकी तपाईँलाई त्यस्तो सुविधा असुविधा छ भने तपाईँ पर्मानेन्ट यदि इन्डियामा सिफ्ट हुँदै हुनुहुन्छ त नेपाली आइडीलाई तपाईँले इन्डियामा केवाइसी गरेर तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, अथवा नेपालबाट इन्डिया तपाईँ पर्मानेन्ट सिफ्ट हुँदै हुनुहुन्छ भने नेपालको आइडीलाई इन्डियाको आइडीलाई नेपालमा गएर नेपालको केवाइसी सबमिट गरेर फेरि तपाईँले त्यसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। तसो समस्या केही पनि छैन, समस्या केवल काम गर्नुमा छ। अब बाँकी तपाईँलाई काम चलाउनु छ, केही समयको लागि म इन्डियामा छु काम चलाउँछु भन्नु त्यसरी जोइन गर्नुभएको छैन भने केही छैन, गर्नुभएको छ भने केही छैन, त्यसमा सामान मात्र पर्चेस गर्नु, त्यसलाई त्यसमा ग्रुप नबढाउनु। जुन आइडीमा पर्मानेन्ट काम गर्नु छ त्यसमा तपाईँ टिम बढाउनु, जुन आइडीमा केवल टेम्पोररी सामान किन्ने हिसाबले लिनुभएको छ त्यसलाई काम चलाउनु, के फरक पर्छ? कसैको नोक्सान त तपाईँले गर्नुभएको छैन, नियमले त नहोला तर कसैको नोक्सान गर्नुभएको छैन, तपाईँको इन्टेन्सन साफ छ, त्यो कारणले त्यस्तो केही पनि फरक पर्दैन। कति बेला खाने हो सर भनेर फ्ल्याक्सवेलको भिडियो हेरेर उहाँले प्रश्न गर्नुभएको छ। सामान्यतया फ्ल्याक्सवेललाई बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि प्रयोग गर्नुभयो भने हाम्रो शरीरमा चाहिने ओमेगा 3 को मात्रा त्यति पटक लिँदाखेरि पूर्ति हुन्छ वास्तवमा, ठिक छ। त्यस्तै टोरा गिरिजुको क्वेसन छ, दिपेन्द्र सर नमस्कार, हजुरको भिडियोहरू म दैनिक 3 घन्टासम्म हेर्ने सुन्ने गर्छु भन्नुभएको छ। ओहो, यो त रेकर्डै तोड ब्रेक भयो जस्तो छ, किनकि सामान्यतया यस्ता भिडियो मतलब कामका भिडियो मान्छेले प्राय धेरै लामो समयसम्म हेर्दैनन्। मान्छेले हेर्ने भनेको के हो? त्यो रिल बस 15 सेकेन्ड 20 सेकेन्ड 1 मिनटको रिल पल्टाउँदा पल्टाउँदै पल्टाउँदा पल्टाउँदै पल्टाउँदा पल्टाउँदै 4 घन्टा 5 घन्टा बितेको मान्छेलाई थाहा हुँदैन दिनमा। यो भनेको सिधै आत्महत्या हो, ध्यान राख्नुहोला। जसलाई पनि रिलको यदि बानी छ, यदि योबाट बाहिर आउन सक्नु भएन भने तपाईँको जीवन बर्बाद भयो। बाँकी वेस्टिज बेपथको भिडियो यदि तपाईँले 3 घन्टा 4 घन्टा लगातार हेर्दै हुनुहुन्छ, मतलब तपाईँले चाहेर नचाहेर पनि तपाईँको घरमा स्वास्थ्य र समृद्धि आएरै छाड्छ। तपाईँले चाहेर नचाहेर पनि अरूको पनि कल्याण गर्न सक्नुहुन्छ, तपाईँले चाहेर नचाहेर पनि देशको सेवा गर्न सक्नुहुन्छ। वेस्टिज विजयपथको यदि 3-4 घन्टा भिडियो हेर्नुभयो भने यो चाहिँ ग्यारेन्टी हो, किनकि दुवै यो सबै चिजको क्यारेक्टर आफ्नै छ, अलग अलगै छ। वेस्टिज विजयपथको आफ्नो क्यारेक्टर अलग छ, यसको क्यारेक्टर भनेको यो भिडियोलाई तपाईँले प्रयोग गर्नुभयो भने तपाईँमा एक पोजिटिभ उत्साह आउँछ, जीवनमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जीवनमा तपाईँले आउटपुट निकाल्न सक्नुहुन्छ, आफूले आफूलाई स्वस्थ राख्न सक्नुहुन्छ, आफ्नो परिवारलाई स्वस्थ राख्न सक्नुहुन्छ। वेस्टिज विजयपथसँग तपाईँ प्यार भयो भने, यसमा तपाईँ वेस्टिज विजयपथमा तपाईँ फस्नुभयो भने तपाईँले चाहेर नचाहेर पनि तपाईँले आउनेवाला 7 पिँढीको लागि काम छोडेर जानुहुन्छ, काम गरेर जानुहुन्छ। मतलब आउनेवाला 7 पिँढीको क्यारियर तपाईँले यहाँनिर बनाएर जान सक्नुहुन्छ।
किनकि यसको कन्टेन्टको उद्देश्य भनेको नि वास्तवमा यही हो। तपाईँले चाहेर नचाहेर पनि यो सम्पूर्ण यहाँ घटित भइरहेको हुन्छ, ठिक छ। त so thank you very much. पहिला त हृदयदेखि नै आभार कि दैनिक कमसेकम 3-4 घन्टा मेरो भिडियो हेर्नु हुँदो रहेछ। बस आफ्नो टिममा पनि यसलाई प्रसार गर्नु, तपाईँको बिजनेस फेरि तब बढेको हुन्छ। हजुरसँग डाइरेक्ट कुरा गर्न मन छ एकपटक भन्नुभएको छ, अवश्य नमरी बाँचे कालले साँचे एक दिन अवश्य भेट हुन्छ, चिन्ता नगर्नु, सस्पेन्सनमा बनाइरहनु। एक दिन हुनसक्छ तपाईँको घरको आसपासमा नै म पुगेको हुन्छु, हो त्यति बेला हाम्रो भेट हुनसक्छ। कृपया यो अवसर पनि हजुरले जुराइदिनु हुनेछ भन्नुभएको छ। यो अवसर उसले जुराउने हो, अब त्यो समय कहिले छ के छ यो मलाई पनि थाहा छैन। त सो अवश्य भेट अवश्य हुन्छ, चिन्ता गर्नु पर्दैन। मतलब त्यस्तो हाउभाव होइन, बस अहिले तपाईँ कहीँ हुनुहुन्छ म कहीँ छु, त्यसको कारणले त हामी डेफिनेटली बिजनेस सेम बिजनेसमा छौँ। एक न एक दिन तपाईँको आसपासमा म अवश्य हुन्छु, अवश्य भेट हुनेछ। बस भेट हुन्जेलसम्म तपाईँले आफूले आफूलाई पनि एक अलग लेभलमा उचाइमा पुर्याएर मलाई देखाउनु भयो भने बेटर हुन्छ, राम्रो हुन्छ। अथवा तपाईँको मुखबाट अरूको तपाईँको तारिफ अरू कसैको मुखबाट मैले सुन्न पाऊँ, साँच्चै नै तपाईँलाई यसले लाभ दिएको छ, त्यो भयो भने मैले आफूले आफूलाई बेटर महसुस गर्नेछु, राम्रो महसुस गर्नेछु र मैले गरेको मेहनतको पनि साकार भयो भनेर मैले बुझ्नेछु। त सर यति बेला हेल्दी लिभिङ एक अलग बुम लेभलमा छ, एक अलग अलग स्टेजमा छ। मतलब हर चिजको एक मौसम हुन्छ, सिजन हुन्छ, काम गर्ने एक माहौल हुन्छ। त डेफिनेटली हेल्दी लिभिङ अहिले त्यो स्टेजमा छ। त बिजनेस एक रकेटको गतिमा अगाडि बढिरहेको छ। त यति बेला यदि तपाईँले क्याच गर्न सक्नुभयो भने, त्यो गतिलाई समाउन सक्नुभयो भने, अथवा रकेटमा तपाईँ कहीँ पनि फस्नुभयो भने तपाईँ पनि तीव्र रूपमा त्यहीँ पुग्नुहुन्छ। बस रकेटमा तपाईँ रहनु पर्यो, टाँसिनु पर्यो कहीँ न कहीँ, त्यहाँबाट छुट्नु भएन। त रकेटबाट आउट हुनुभयो भने, रकेटबाट बाहिर हुनुभयो भने फेरि तपाईँ छुट्नुहुन्छ, तपाईँको यात्रा अधुरो हुन्छ, ठिक छ। त बनिरहनुहोला। बनिरहने मतलब त्यति पनि होइन, तपाईँ स्कुल त जानु, तर स्कुलमा केवल बाहिर बस्नु काम भएन, स्कुलभित्र कक्षामा बस्नु पर्यो, पाठ्यक्रम पनि लिनु पर्यो, कपी पेन पेन्सिल जे जे पनि चाहिन्छ त्यो पनि लिनु पर्यो, अनुशासन बनाइराख्नु पर्यो, ड्रेसमा पनि हुनु पर्यो। त एक सामान्य जुन पनि प्लेटफर्मले जुन डिसिप्लिन, जुन कन्सिस्टेन्सी, जुन डेडिकेसन, जुन सेक्रिफाइस मागेको हुन्छ, हो त्यही डेडिकेसन, त्यही सेक्रिफाइस हेल्दी लिभिङको प्लेटफर्म पनि दिनुभयो भने डेफिनेटली तपाईँले यहाँनिर एक अलग मिराकल गर्न सक्नुहुन्छ, चमत्कार नै वास्तवमा यहाँनिर गर्न सक्नुहुन्छ। हेल्दी लिभिङ नेपालमा, हेल्दी लिभिङ नेपालको अथवा डाइरेक्ट सेलिङ बिजनेसको एउटा खासियत भनेको यसमा एक आम व्यक्तिले आफूले आफूलाई खास बनाउन सक्छ। त यो बिजनेसको एउटा मुख्य खासियत भनेको तपाईँ कहाँ हुनुहुन्छ केही फरक पर्दैन, तपाईँ कहाँसम्म पुग्न सक्नुहुन्छ त्यसको अन्दाजा करिब करिब तपाईँलाई पनि हुँदैन कहिलेकाहीँ, ठिक छ। त सामान्य 4-5 हजारको जागिर खाने मान्छे आज 5 लाखको बोनसमा पुगेको हुन्छ, 5 लाख प्रति महिना लिइरहेको हुन्छ। त यो सामान्यतया एक आम सोचभन्दा माथिको कुरा भएको हुन्छ। तर यदि तपाईँले नियमपूर्वक गर्नुभएको छ भने अवश्य हुन्छ, यसमा कुनै पनि दुविधा छैन, कुनै पनि डाउट छैन। त डेफिनेटली तपाईँ बनिरहनु होला, बिजनेसलाई कहिले पनि क्विट नगर्नु, नेभर गिभ अप। समस्या आउन सक्छ, प्रब्लम आउन सक्छ, तपाईँले सोचेअनुसार कहिलेकाहीँ हुँदैन, तपाईँले भने मान्छेले तपाईँको कुरा नमान्न सक्छ, यो स्वाभाविक हो। तपाईँले पनि मान्नु भएको थिएन, तपाईँले भनेको मान्छेले पनि मान्दैन सुरुवातमा, होइन? त यो हुनसक्छ, तपाईँले जे गर्नुभयो त्यही तपाईँको डाउनलाइनले गर्न सक्छ। तर यस्तो परिस्थिति यदि बन्यो भने त्यति बेला तपाईँ नडराउनु, त्यति बेला नघबराउनु, तपाईँ अगाडि बढ्नु, किप गोइङ अन। तपाईँले नो भन्यो भनेर तपाईँको अपलाइन बस्या थियो र बस्या थिएन, तपाईँले भो भनेर मुख खुम्च्याउनु भएको कारणले तपाईँको अपलाइनले बिजनेस छोडेको थियो र छोडेको थिएन। त यदि छोडेको थिएन भने तपाईँले 12 पटक तपाईँले मुख खुम्च्याउनु भयो, मान्नु भएन भने सेम चिज तपाईँलाई पनि तपाईँको डाउनलाइन नयाँ मान्छेले गर्न सक्छ। यो परिस्थिति जस्तो रोप्नुभयो त्यस्तै काट्ने भने जस्तै यस्तो तपाईँसँग पनि दोहोरिन सक्छ। तर यति बेला आफूले आफूलाई विचलित नगर्नु, कन्टिन्यू रूपमा अगाडि बढ्नुभयो भने डेफिनेटली जित तपाईँको पक्का छ। तपाईँ जिउनको लागि होइन, यो जीवनमा तपाईँ जित्नको लागि जन्मिनु भएको हो। यो चिजलाई मनमा राख्नु। वेस्टिज विजयपथ तपाईँको विजय यात्राको साथी हो। साथीहरू, प्रश्न उत्तर सकिसकेको छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, प्रश्न जसले पनि गर्नुभयो। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज व्यापमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नु, भिडियो पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.